यो अहिले बुटवल पावर कम्पनीले विद्युतको महसुल बढाएको छ। यो बारेमा स्याङ्जाका विभिन्न ठाउँमा स्याङ्जाको वालिङ, गल्याङ लगायत त्यहाँको बीपीसीको नजिकै कार्यालय नजिकै दिन प्रतिदिन आन्दोलन चर्किराखेको छ। त्यहाँ ज्ञापन पत्र बुझाउने, तालाबन्दी गर्नेदेखि लिएर हस्ताक्षर सङ्कलन अभियान चलिरहेको छ स्याङ्जामा। यो बेलामा अब तपाईँहरूले मूल्य चाहिँ वृद्धि गर्नु भएको छ, यस बारेमा तपाईँहरूको के छ भनाइ चाहिँ के हो यो बारेमा?
होइन, यसमा त अब उहाँहरूले मूल्यवृद्धि गर्नको लागि अलि अगाडिदेखि नै निवेदन हाल्नु भएको हो बिपिसीले। त्यही अनुसार नै यो नियमावली अनि ऐनमा भएको व्यवस्था अनुसार नै सार्वजनिक सुनवाई गर्दै पहिले यहाँ गऱ्यौँ हामीले तपाईँहरूकोबाटै। अब यहाँ होइन, उता उपभोक्ता मान्छेहरू उतै छन्, उतै आउनु पर्यो भन्ने रिक्वेस्ट गरेरै हामी उता आएको हौँ। नभए यो एनइएको अथवा पिपिएकै पनि सार्वजनिक सुनवाईहरू गर्दा हामीले जहाँ हो त्यहीँ गर्दैनौँ कहिले पनि। यहाँ यही आयोगकै सभाकक्ष हुन्छ, त्यहीँ गर्ने हो, अरू ठाउँमा गर्दैनौँ हामी। अनि तपाईँहरूको रिक्वेस्ट अनुसार चाहिँ अब मूल्य वृद्धि जस्तो कुरामा उहाँहरूको भनाइ पनि किन नसुनाउँ, ठाउँमै जाउँ न त भनेर पुतली बजार पनि आएकै हो होइन।
तपाईँले एकपल्ट काठमाडौँमा कार्यक्रम गर्नु साझा सुनाइ राख्नुभयो, त्यो प्रभावकारी भएन भनेपछि त्यहाँका मान्छे त्यहीँ राख्ने कुरा गरे होइन।
त्यहाँबाट लिएर हो भन्ने हिसाबले तपाईँहरूको रिक्वेस्टले चाहिँ उता आएको हो।
त्यसपछि फेरि त्यहाँ तपाईँहरू पुतली बजार गर्नुभयो कि तपाईँहरू गल्याङमै चाहिँ किन गर्नु भएन खास?
होइन, यस्तो भयो, गल्याङमै अब अघि उहाँले भन्नुभएको छ, अघि उहाँले भन्नुभएको चाहिँ वालिङमा किन आउनु भएन भन्यो, तपाईँले चाहिँ गल्याङमा भन्नु, वालिङ गल्याङ त्यसपछि रामपुरको पनि आउला, त्यो सबै ठाउँमा गरेर त साध्य भएन नि त यो त।
गल्याङ वालिङ भन्नु त्यो त्यहाँको सब।
अब पुतली बजार भनेको चाहिँ स्याङ्जाको यो एउटा यो सदरमुकाम पनि हिसाबले चाहिँ अब यहाँ मात्र गरेर भएन, उता पनि आउनुहोस् भन्ने हिसाबले चाहिँ हामी उता आएको हो। अब त्यो गल्याङमा, रामपुरमा, वालिङमा तिनै ठाउँको लाई समेट्ने गरी बरु सदरमुकाममै गरौँ न, सदरमुकाम भनेको सबैलाई पाएक पर्ने ठाउँ हो भनेर हामी त्यहाँ बसेको।
जस्तै मूल्य वृद्धिको सान्दर्भिकताको विषयमा लिएर त्यहाँ विभिन्न खालका तर्क वितर्कहरू, बहसहरू भएका छन् स्याङ्जामा। स्याङ्जाको आँधी खोला अब स्याङ्जाको साझा सम्पत्ति हो, स्याङ्जाली जनताको सम्पत्ति पनि हो। त्यहाँ केही साहु महाजनले अब नाफा कमाउने उद्देश्यले जबरजस्ती मूल्य बढाए, महसुल बढाए भन्ने त्यहाँका जनताको एक खालको भनाइ छ, हाम्रो पनि छ त्यो भनाइ चाहिँ। त्यो अहिले यो परिस्थितिमा मूल्य बढाउनै पर्ने बाध्यता किन सिर्जना भयो?
अनि अहिले नाफा घाटाको भन्दा पनि उहाँहरूको अपरेसन मेन्टेनेन्सलाई नै हाम्रो भएन, अब यो अपरेसन मेन्टेनेन्स चाहिँ गर्न सकेनौँ त्यहाँको पैसाले भन्ने उहाँहरूको मेन जिकिर हो। त्यही अनुसार नै निवेदन दिनुभएको छ। त्यसलाई मात्र अहिले समेट्ने गरी नै यो मूल्य वृद्धि भएको छ।
जस्तै त्यहाँ बीपीसीका आफ्ना कमजोरी पनि छन्, त्यहाँ तपाईँ खुला तार छोडेको छ, जनताले त्यहाँको पोल बोकेका छन्, त्यहाँ ट्रान्समिटर बोकेका छन्, त्यहाँका जनताको पनि सहभागिता छ।
होइन, अहिले त्यो सबैलाई अहिले तपाईँले जति पनि हो
यी केही
त्यो तपाईँले जुन भन्नुभएको छ क्वालिटीको कुरा भनौँ न होइन, यो तारको कुरा, यो पोलै नराखिकन यो के अरे रुखैमा पनि झुन्ड्याएर लगेको छ भन्ने त्यहाँ पनि सार्वजनिक सुनवाई पनि कुरा उठ्यो होइन। अनि त्यो क्वालिटीलाई पनि मेन्टेन गर्दै लाने यो मूल्यवृद्धि गरेसँगै त्यो प्यारलली तपाईँहरूले त्यो पनि काम गर्नुपर्छ भन्ने शर्तसहित नै अहिले मूल्यवृद्धि गरेको हो। त्यो चाहिँ उहाँहरूले गर्नैपर्छ।
अब त्यहाँका नागरिकले चाहिँ आन्दोलन चर्काउँदै लाने, अब बीपीसीलाई दबाब दिने, अब प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायत त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग एक खालको दबाब अभियान चलाउने भए अब जनताले आन्दोलन गरेपछि त थेग्न गाह्रो होला त फेरि। त्यसमा के छ तपाईँहरूको सोच?
होइन, एकचोटि आयोगले निर्णय गरिसक्यो। अब तपाईँहरूकोबाट त्यहाँकोबाट चाहिँ यहाँ चाहिँ यो मूल्यवृद्धि चाहिँ यो हामी स्वीकार्दैनौँ, यो हुँदै भएन भनेर जुन लजिक राखेर यहाँ निवेदन अघि पनि निवेदन राखेछ होइन, त्यो निवेदन अनुसार पुनर्विचार गर्ने चाहिँ हुन्छ। तर अब पुनर्विचार गर्ने भन्दैमा यो घटाउने हो कि घटाइहाल्छ कि भन्ने पनि नहुन सक्छ। यो चाहिँ सबै अब आयोगमा अहिले पदाधिकारी विहीन भएको भएर पदाधिकारीहरू आइसकेपछि चाहिँ यसमा चाहिँ हुन्छ।
तपाईँ आरोप चाहिँ के लाग्ने गरेको छ भने अब तपाईँ त्यो विधुत नियमन आयोगको सचिव पनि हुनुहुन्छ, योभन्दा जो अध्यक्ष हुनुहुन्थ्यो दिल्ली बहादुर सिंह सर चाहिँ उहाँ र बुटवल पावर कम्पनीको अनावश्यक चाहिँ चलखेल र षड्यन्त्रले चाहिँ विद्युतको मूल्य बढ्यो, त्यसैले दिल्ली बहादुर सरको भूमिकाप्रति अब त्यहाँका नागरिकले हामीले पनि एक खालको शङ्काको दृष्टिले एक खालको प्रश्न उठाइरहेका छौँ कि अरूपछि कुनै चलखेल त भएन, त्यहाँका जनताको ढाड सेक्ने काममा उहाँहरू कतै मतियार त हुनु भएन भन्ने आशंका चाहिँ हामीले गरिरहेका छौँ।
हजुर हजुर।
यसमा तपाईँको सचिवको हिसाबले के छ?
होइन, यसमा चाहिँ म त अब यसमा चाहिँ यो मान्छेको आशंका मात्र हो, यो बिल्कुलै होइन। यो लास्ट आवरमा गरेपछि चाहिँ यो लास्ट आवरमा चाहिँ त्यही भन्न खोजेको लास्ट आवरमा उहाँहरू जाने बेलामा चाहिँ मूल्यवृद्धि गरेको सन्दर्भमा चाहिँ यो कुरा आएको हो होइन।
अनि रिटायर हुने बेलामा मूल्य वृद्धि बढाएर अनि जाने,
प्रायले अब जाने बेलामा किन गरेर गयो त भन्ने कुरा आउने स्वाभाविक पनि हो। तर यसमा चाहिँ अन्यथा लिनु हुँदैन। यो के छ भने उहाँहरूको निवेदन अघिदेखि पहिलादेखि नै सही हो। सार्वजनिक सुनवाई काठमाडौँमा गरेको पनि धेरै अगाडि नै हो। त्यसपछि फेरि पुतली बजार पनि जाने भनेपछि त्यो डिले हुँदै हुँदै यो एउटा कोइन्सिडेन्स मात्र हो कि लास्टमा आएर गर्नु भनेको। यो उहाँहरूको सकिनु टाइम र यो निर्णय हुनु एकै टाइम भएकोले चाहिँ त्यो मात्र भएको हो, कोइन्सिडेन्स मात्र हो, यसमा अन्यथा लिन मिल्दैन।
अर्को चाहिँ ती गल्याङमै गएर त्यहाँको प्रभावित क्षेत्रका नागरिकहरूसँग, त्यहाँका जनतासँग एक खालको सार्वजनिक सुनवाई गरेको पनि राम्रो हुन्थ्यो, एउटा सुझाव हाम्रो। अब अर्को चाहिँ त्यहाँका जनताले पिपिसीमा अब लगानीको हिसाबले केही लगानीकर्ताहरू हुनु होला बुटवल पावर कम्पनीमा, तर त्यहाँका जनताको कतिपयको खेतबारीमा त्यही पिपिसी हुँदै परेको भएको छ, कतिपयले जमिन दिएका छन्, सबैले भूमिका चाहिँ खेलेका छन्, तर त्यहाँका जनताको सामान्य पनि मनोभावना नबुझेर मूल्य वृद्धि।